गाइज हाम्रो बाजे चाहिँ उहाँ नै हो।
So hi everyone, namaste, hello, welcome back to my channel. अन्त आजको हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हाम्रो मेरो डेली भ्लग अलि छुट्टै छुट्टै किसिमको, यो भ्लग चाहिँ छुट्टै किसिमको हुनेछ। प्लिज अन्यथा केही पनि नसोच्नु होला। हामी यो जान्नै पर्ने, हामी जस्तो युवाहरूले जान्नै पर्ने कुरा म आज चाहिँ भ्लगमा ल्याउँदैछु। के हो भने आज चाहिँ हाम्रो यो अर्गुम हो। अब मान्छे जन्मेपछि मर्नु नै पर्ने रहेछ, कोही पनि जीवित नहुने रहेछ। मान्छे नाङ्गे आउने हो, नाङ्गै जाने हो। सो त्यही भएर एक बारको जुनी हो, प्लिज हामी मर्नु नै पर्छ। त्यही भएर राम्रो काम गर्दै जानु होला, राम्रो धर्म गर्दै जानु होला भन्न चाहन्छु। अनि तपाईँहरूले इन्ट्रेस्टिङ लाग्छ कि लाग्दैन, तर यो चाहिँ इन्ट्रेस्टिङवाला नै ठान्नु होला, किनकि अब यो हामीले पुर्खौँदेखि गरिआएको हाम्रो यो अर्गुम। अब तपाईँहरूको ब्राह्मणहरूको चाहिँ अब श्राद्ध भने जस्तो हाम्रो गुरुङहरूको चाहिँ अर्गुम भन्ने चलन छ। अर्गुम कि अर्गुम I don't know, तर पनि मैले पनि अझै सिक्दै जानु छ कि यो कुराहरू, किनकि आफूलाई नपरेसम्म त अब त्यस्तै नै हो, बुझ्नु होला। त्यही भएर म चाहिँ अनि मेकअप गरिरहेको, अर्कोमा जाँदैन कि मेकअप गऱ्यो होला भन्नु होला, तर यस्तो भयो कि मैले मेकअप नगरेको धेरै भएको थियो। अनि एकदमै म सन्चो नभए कि मर्न मात्रै सकेको थिएन कि टाउको फुट्ला जस्तो भएको थियो। अनि अझै पनि हेर्नु न बिमारी जस्तै भयो होला, आँखा कस्तो कस्तो भयो। त्यही भएर मैले अलिअलि भने टचअप गरेको हो आफूलाई उस गर्नलाई। अनि जानै पर्ने हो नि त अर्कोमा त, अनि आफूलाई पो सोच्नु पर्यो भनेको अब पछि हामीलाई पनि आउन नआउने होइन, आउँछ नि त। सो त्यही भएर अन्तिमसँग भिडियो हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। अनि हामी जस्तो युवाहरूले चाहिँ यो धर्म संस्कृति चाहिँ कसैले पनि बुझेको हुन्न, जानेको हुँदैन। पुर्खौँदेखिको यो हाम्रो धर्म चाहिँ हामीले गर्नु नै पर्छ, किनकि कोही पनि जीवित त हुँदैन नि त, मर्नु नै पर्छ। सो त्यही भएर मैले चाहिँ के भन्न चाहन्छु भने यो मेरो लङ भिडियो हुन्छ होला सायद, भए पनि म हजुरहरूलाई देखाउने प्रयास गर्छु र मेरो भिडियो हेरेर नै हजुरहरूले केही कुरा जान्नु होला भन्न चाहन्छु। त्यही भएर मैले आज यो भ्लग बनाएको हो। ल यति भन्दै अब let's go guys. हाम्रो चाहिँ मेरो आथेको ससुरा बाबा बित्नुभएको, अस्ति हामी भेट्न गएको थियो। आज चाहिँ अर्गुम हो, यो चाहिँ एक राते अर्गुम हो। अनि आफ्नो उस भेगतिरको छुट्टै छुट्टै हुँदो रहेछ कि, अब यो भेग कताको थाहा भएन, मलाई चाहिँ घर एक्ज्याक्ट थाहा छैन कि पुर्खौली। हाम्रो स्याङ्जातिर चाहिँ अब छुट्टै गर्छ भने लमजुङतिर यताउता अब कसैले पछुघ्यापी हाल्छ भने हामी चाहिँ लामा हाल्छौँ। त्यही भएर अन्यथा केही पनि नसोच्नु होला भन्न चाहन्छु। त्यही नै हो, म त अरू केही पनि भन्दिनँ। मेरो अब भिडियो अन्तिमसँग हेरेर माया गरिदिनु होला। अनि तपाईँहरूले पनि यो केही जान्नुपर्ने कुराहरू छ भने चाहिँ यो भिडियो मार्फत तपाईँहरूले पनि सिक्नु होला भन्न चाहन्छु। यो सबैको घरमा आइपर्ने कुरा हो, एउटाको मात्र होइन। जति नै धर्म गर्नु, जति नै राम्रो काम गर्नु, तर एक दिन न एक दिन त मर्नु नै पर्नेछ। त्यही भएर मेरो भिडियो अन्तिमसँग हेरिदिनु होला। अनि के के कस्तो लाग्छ कमेन्ट गर्नु होला। मैले मिस्टेक गरेँ भने चाहिँ प्लिज माइन्ड नगरिकन बरु यस्तो उस्तो भनेर कमेन्ट लेखिदिनु होला, छोटो मिठो होला। यति भन्दै let's go guys.
Guys हामी चाहिँ अहिले यहाँ आदि खोला फेन्सी स्टोर्समा आइसकेको छौँ, पृथ्वी चोक। यता हाम्रो फुपू, मै सुड्डिँदै यहाँ फुपूहरू तरुनी भइसक्यो।
फुपू साह्रै तरुनी।
गर्मी भयो। म त पार्किङमा नि गरेँ छैन भाइ, मेरो स्कुटरले उठाएर हिँडिदिएला ट्राफिकले। ल हामी चाहिँ यहाँ अब सलहरू किन्नु छौँ अनि जान्छौँ अर्गुममा। बल्ल
सीताले चाहिँ यो हुन्छ कि है?
पसिना यहाँ बल्ल अलिअलि शीतल भयो,
कतिवटा? यो एक पिसै?
गर्मी भयो। के गर्ने होला, मैले लानुपर्छ क्या है फुपू? गाइज म चाहिँ यहाँ आइसकेको छु। हाम्रो माइला आपा, हेलो आपा, बुलग ले हाम्रो फुपू, हाम्रो जेठा आपा, अनि हाम्रो कान्छा आपा, अनि यता चाहिँ हाम्रो फुपू बाजे, फुपू बाजेको बुढा बाजे, हाम्रो सरी फुपू। यति धेरै छ मान्छे चाहिँ। के भन्नु अरे आपा? गाइज हामी चाहिँ अर्कोमा आएको। अनि मेरो हालत यहाँ पसिनै पसिनाले उत्तम भइसकेको छ।
ढल्न लागिसक्यो भोक लागेर। यति धेरै प्याक छ। गाइज हाम्रो बाजे चाहिँ उहाँ नै हो। त्यस्तो गर्मी छ अनि हामी चाहिँ भित्र जान मिल्दैन, यहाँ चाहिँ भित्र रहेछ कि
होइन, भित्र जान मिल्दैन।
भन्नाले भित्र जान हामी चाहिँ पिरियड भएको छ नि त, सो त्यही भएर हामी चाहिँ भित्र जाँदैनौँ। अनि हिता फुपू चाहिँ जानु भएको छ, त्यही नै हो। यता आउनु न, कति गोरी म हेर्नु त कस्तो काली।
साह्रै गर्ने
ए फुपू हेर्नु कति गोरी, म कति काली आएको भाइ।
डरिसक्यो पृथ्वी चोकको जामले।
त्यही नै हो, मैले राम्रोसँग अब देखाउन सक्दिनँ होला किनकि यो चाहिँ माथि रहेछ कि लामाहरू पढ्ने चाहिँ अनि त के भन्छ अरे त्यसलाई, होइन के जग्गे, जग्गे चाहिँ यहाँ माथि भित्रपट्टि रहेछ, बाहिरपट्टि भएको मैले राम्रोसँग देखाइदिन्थेँ। अब हामी भित्र जान मिल्दैन, मिल्न त मिल्छ तर छुन मिल्दैन है। तर पनि चिनेको भए त गम गम गए हुन्थ्यो, यहाँ अरू अरू नचिनेको पनि छ नि त, सो त्यही भएर अप्ठ्यारो लाग्यो। अब चाहिँ हामी घिच्छौँ है साथीहरू, म अहिले ढोकाबाट देखाउँछु त्यही पनि। गाइज हामी चाहिँ तल ए माथिबाट तल निस्क्यौँ अनि यस्तो घाम छ कि यस्तो घाम छ, टन्टपुरे घाम। अनि के अरे उस चाहिँ माथि रहेछ कि, अनि हामी चाहिँ भित्र जान मिल्दैन नि त जग्गे, त्यही भएर हामी चाहिँ अब देखाउन मिल्दैन।
जग्गे
अब चाहिँ हामी के गर्छौँ, उस गर्छौँ, भेटी लेखाउँछौँ। भेटीको लाइन चाहिँ हेर्नु न, त्यो अघिको रेलभन्दा नि बत्तर छ। भेटी लेखाउँछौँ अनि घिच्छौँ, सुरुमा त घिच्छौँ।
भेटीको लाइन पेट पूजा गर्छौँ भन।
फेरि हावा आयो यहाँ माथि हिँड्दैन, हावा आयो यहाँ, त्यही भएर हामी यहाँ बसिरहेको छौँ तिनजना।
खाना खानै नगइकन कस्तो नचली।
तर फेरि यसो त फेरि हावामा बस्यो भने टाउको दुख्छ कि मेन त।
दुख्दैन मलाई त।
म त रेडी भइस् भनेर मेसेज गरेको त उता अनलाइन भइसक्यो।
त्यतिखेर ट्याक्क लाइट गऱ्यो, अनि फेरि मैले तपाईँलाई फोन हान्दा तपाईँहरूको पनि लाइट गइसक्यो।
लाइट गएको रे। मैले नि कति फोन हाने, फोनै उठाउनु पछि त।
गाइस त्यही नै अब हामी यहाँ खान्छौँ, लाइनभरि यति धेरै छ कि।
त्यसले यो तार चेन्ज गर्न लाग्छ के, त्यही भएर रहेछ।
गाइस हामी चाहिँ यहाँ लास्टै भोक लाग्यो अनि जेरी चाहिँ पाक्दै रहेछ, त्यही भएर हामी चाहिँ दही खाएर भए पनि हाम्रो पेट पूजा गर्छौँ।
पेट पूजा
पहिला पहिला चाहिँ हामी दही खान्छौँ अनि त्यसपछि बल्ल जेरी खान्छौँ तातो तातो। आफैले चाहिँ जेरी हुँदैछ तातो तातो खाऊ भनेर, त्यही भएर हामी चाहिँ कहाँ हो लाइट खाएको होइन ए
आपाहरू खाएको छैन, खाजा मात्रै खाएर बसेको, अब खाना खाने रे।
ल अब चाहिँ खाना खाने हाम्रो आपाहरू तिनजना दाजुभाइहरू नि त्यहाँ।
तिमीलाई ठुलो आपा चाहिँ भात खाएपछि भागिहाल्छ रे, त्यही भएर भाइहरूले चाहिँ खाना नदिएको के।
ए गुड गुड। ल यत्तिको चाहिँ यत्तिको फुपू चाहिँ हुनु पऱ्यो है साथीहरू।
अघि चाहिँ भनिरहेको थियो।
अब चाहिँ हामी कहाँ राख्ने यहाँ?
सबभन्दा सुरुमा दही खान्छ।
खै ल तपाईँ उठेर ल खानु। ल चेयर्स गाइस, चेयर्स। ल म पनि खान्छु ल गाइस, यति भने पेट पूजा त गर्नु पर्यो। अनि बल्ल हामी जेरी पुरी खान्छौँ।
कस्तो आनन्द आएको है।
यति धेरै क्राउड छ तर म आज बोल्न सकेछु यत्रो धेरै क्राउडमा नि, तर म बोलेको सुने कि सुने होइन भन्ने कुरा हो कि। ल अब चाहिँ खाएँ ल साथीहरू, मैले पनि दही। हाम्रो हेर्नु न सिट कति दामी छ, यसरी सिँढीमा बस्यो, कसैले नलाने सिट। हामी यो दही खाँदै यहाँ बस्यौँ हाम्रो पर्फेक्ट सिटमा।
हाम्रो त यस्तो
अब कोही मान्छेहरू आयो भने च्यानल गेट पनि लगाइदिन्छौँ। आया यत्तिको बसाइ चाहिँ हुनुपर्छ है, प्याक भयो भने फाल्दै भएन। दही खाँदै हाम्रो आपाहरूले त यहाँ अब खाना खान लाउनु भइसक्यो। किन ढिलो खानु भएको अरे आपा? ठुलो आपा भाग्छ भनेर उहाँहरूले चाहिँ ढिलो खानु भएको अरे। यता यता हाम्रो कान्छा आपा हाई। ल खानु खानु। अब हामी हाम्रो औकातको सिटमा जान्छौँ। उहाँ हाम्रो औकातको सिट उ त्यहाँ हाम्रो औकातको सिट बसौँ है।
त्यहाँ गएर सोध त, यता माथिबाट जाँदा राइट साइडमा अलिकति भित्र जानुपर्छ क्या रोडबाट।
होइन शौचालय जाने रहेछ यहाँ त।
है त्यहाँ गएर सोध त। मैले त हल्ला
यही गाइज अहिलेसम्म हामीले के भनेको थियौँ भने माथि पनि जानेवाला, माथि कोठामा जाने होला भनेको त शौचालय जाने माथि पो रहेछ हो र।
होइन माथि पनि जाने हो के, माथि पनि यहीँबाट जाने।
अँ के शौचालय माथि भनेपछि हामी शौचालयमा बस्ने जस्तो मान्छे रहेछ, मैले थाहा पाएँ। एसी ल यत्तिको चाहिँ बस्दिनुपर्छ है, यत्तिको चाहिँ बस्दिन्छु म। अब जेरी आयो, जेरी आयो गाइस। बिहानबाट केही पनि खाएन, मैले ढल्लो लगाइसकेको छ।
एउटा थाली
ल फुपू खाइहालौँ।
अब जेरी खाएर जेरी पुरी खाएर ढल।
जेरी पुरी 2 मिनट मात्र म ढलेको भए मैले जेरीको मान्छेलाई समात्थेँ गाइस। ओए होइन, उता त कत्रो ठुलो ठुलो लिएर आयो त यो फुपूले त। के हो चिसै छ यो त। ओ फुपू, अनि यहाँ त सानो छ त। गाइस हामी अब जेरी पुरी खान्छौँ अनि त्यहाँपछि भेट्छौँ। ल तत्तो जेरी पुरी तरकारी खाने भए आउनु होला गाइस। यत्तिको फुपूहरू भएपछि भदिन। ओ my God, रानी हो रानी। ल अब आउनु हालिदिनु त, म भिडियो खिच्छु। ए धन्यवाद। एउटा एउटा मात्र भयो भयो भयो। फुपू यो हाल्नु पर्यो। अँ ल तरकारी हाल्नु अब, तरकारी चाहिँ ल गाइस। ल भागे भयो, यहाँ बसेर म पाक्छु फेरि। My God, अब चम्चा लिन कहाँ जाने फेरि? ए ल हो, ल ए निकालिदिनु न भाइ, कस्तो कोक कोक। अँ ल दिनु यहाँ त्यहाँतिर। ल धन्यवाद। यतिको चाहिँ हुन मेरो कोही लिएर हिँडेको। ए आफ्नै त हो। अब कप खोज्न जाऊँ
गिलास त ल्याइदिइहाल्छ।
गाइस हाम्रो यहाँ। ल चलो ल गाइस, बल्ल अब सास आउँछ होला। ए
टिस्यु ल्याएन?
जानु जानु फुपू लिएर आउनु, गिलास लिएर आउनु जानु।
एउटा टिस्यु
ल गाइस खाएँ अब, बिहानदेखि केही खाएन, चिया र पफ मात्र खाएँ, अब यो खान्छु। हाम्रो आपाहरूले चाहिँ यहाँ भात खाइसक्नु भयो, हामी बल्ल खाजा खान लाग्यो, किनकि हाम्रो आपाहरू बुढो हो नि त। ल खाए, ल ल खाम,
ग्लास ल्याएन?
गिलास लिन फुपू ग। धन्यवाद। यतिको फुपू चाहिँ हुनु पऱ्यो साथीहरू। ल म हालिदिन्छु अब। गाइस यतिको चाहिँ हुनु पऱ्यो है, आएर जम्बु कोकै यतिको भएपछि हामीलाई अब काम चलिहाल्छ नि। जेलवाला फ्रिजबाट निकाल्नु निकाल्नु। यो चाहिँ नि मेरो भाग गाइस। अब यो गाइस यहाँ धेरै हल्ला छ, त्यही भएर म बोलेको सुनेन होला राम्रोसँग। अब यो सेकेन्ड थर्ड लट खान्छ भाइ साथीहरू, यति नै हो। ल अब हामी भोक लाग्यो है, खामै भिडियो सिडियो नखिच्छ। गाइस अब चाहिँ हामी खाना लगाएको। यो फुपूलाई कति गरिब भइछ भाइ।
सरी त दिदीले पठाइदिनु न।
ल खाम, ल खाम, यता ल्याम।
काम सम्झाउने
ल चेयर्स गाइस। फुपू जानु चम्चा लिएर आउनु अब तपाईँ।
यतिको फुपूहरू यति त किन चाहियो? ल अब चाहिँ हामी ढिलो नगरिकन खाम होला।
छैन यो भाउजूको नम्बर यहाँ भित्र आइज भन न।
अहिले चाहिँ टाइम कति भइसक्यो? 1:24 भइसक्यो साथीहरू। कसैको मतलब नगरी नै खाइदिएँ है मैले।
माइलालाई त भेटिरहेको कि तिमीलाई त कहिले
ढल्नुभन्दा यतिकै आफ्नो तालमा खानु बेच्दैन साथीहरू। यति नै हो। अब हामी यहाँ खान्छौँ अनि त्यसपछि फेरि भात खान्छौँ अनि के के हुन्छ हजुरहरूलाई देखाउँछौँ। प्रतीक्षा गर्नु होला, अन्तिमसँग भिडियो हेर्नु होला। हामी चाहिँ यहाँ भेटीको लाइनमा छौँ। सर्दै सरेको छैन लाइन चाहिँ। उभिँदा उभिँदा टाउको दुखिसक्यो, फुट्न लागिसक्यो यहाँ। उतापट्टि जेठा छोराको, यता होइन कुन छोरा हो?
उता कान्छा हो, यता जेठा।
ए उता कान्छा हो। ए यता जेठा उता कान्छाको। हामी चाहिँ यहाँ कुर्दैको कुरै छौँ। म गाइज अगाडि गइदिउँ कि क्या हो यो भ्लग बनाउँदै, अनि यता लेखिदिनु त लेखिदिनु भन्दै। अब चाहिँ हामी यहाँ भेटी लेखाउँछु अनि त्यसपछि भेट्छु है त के कसो हो भनेर। बाजे त बाजे भर्खर आउनुभएको? म यहीँ हो, यहाँ हो। फेसलाबाट भर्खर आउनुभएको? स्कुटरमा होला नि। ए ल गाइज हामी चाहिँ यहाँ लेख्छौँ अनि भेट्छौँ। गाइज म चाहिँ भर्खरै लेखेर आइसकेँ। त हाम्रो हेलो चौक
यहाँ आमा भुट्छ देखाएर हैरान भएर
भुटेको भुटे ल है। हामी दुईजना चाहिँ हैरान भएर आइसक्यौँ।
तिमीहरू लामो लाइनमा बस्नु पर्यो।
यता
खुट्टा दुख्यो भन्छ कि भनेको त टाउको दुख्यो भन्दै आएछ कि।
मलाई होइन सन्चो छैन, त्यही भएर टाउ होइन सबै दुख्न त दुख्यो आयो।
खुट्टाले उभिने
अब के भनौँ है, के दुख्यो के दुख्यो, अब मुखमा जे आयो त्यही भन्ने मैले त अन्य चाहिँ
लाइनमा लाएर टाउको दुख्यो खुट्टा दुख्यो।
टाउको पनि दुखिसक्यो। त्यही नै हो गाइज, यहाँ त कति धेरै लाइन छ पछाडि।
ल गाइस अब अर्को सिकियो भन।
ल मैले होइन आज सबै देखाउने थिएँ, यताउता यो लामाले गर्ने कुरा यताउता सबै देखाउने भन्थेँ, तर धोका दियो,
तरले
तरले धोका दियो कि यहाँ पक्कै गाइजलाई धोका दियो।
सबै पक्यौँ।
तर केले धोका दियो आफै बुझ्नु होला। ल बाई बाई। हाम्रो दाई, हेलो दाई, नरकेश दाई, हेलो गाइस। हाम्रो बाजे आत्तिनु भइसक्यो। ऊ बाजे लाइनमा आत्तिनु भयो गर्मी। अँ त्यही नै हो गाइस, गर्मी भइसक्यो। हामीलाई चाहिँ चोले पानी ल्याइदिनुहुन्छ अरे, अब पानी खाने मजाले। हाम्रो हिता फुपूहरू गइसक्नु भयो, निष्ठुरी मायाहरू। आया अब हामी दुईजना मात्र, अब हामी पनि त जाने होला नि है, कि भात खाने?
बेलुका त भात बेलुकै भएन।
आइया भर्खरै हामीले चाहिँ भेटीहरू ल्याइसक्यौँ। अनि अझै छ यत्रो लाइन त, किनकि यस्तो भयो कि एक दिनै अर्को हो नि त, अनि त्यही भएर यत्रो धेरै प्याक भएको कि नत्र 2-3 दिन भएको भए त पालै पालो पालै पालो आउँथ्यो होला कि। त्यही भएर एक दिनै अर्को भएर चाहिँ जाउ भयो क्या। अनि डेन्जरै मान्छे, अब मामा घरतिरको अनि माइततिरको घरतिरको यताउता गर्दा त धेरै नै हुने भयो नि त मान्छे। त्यही नै हो गाइस। अब यहाँको भिडियो त म यति नै गर्छु होला, अरू त केही पनि देखाउन्न। अब म फुपूलाई पनि छोड्न जानुपर्छ, यताउता गयो भने देखाउँछु। गाइस हामीले चाहिँ एकचोटि मात्र खाएको छौँ है, भात नखाइकन खाजा खाएको। हाम्रो आपाहरू अनि हाम्रो आपाहरूले 3 टाइम खानुभयो साथीहरू, म देखाउँछु है। तर धेरै खानुभयो भन्न खोजेको होइन कि, तर जिस्काउन गएँ है गाइस। अब म फेरि ज्यान छैन कि, ज्यान भएको भए त अँ भन्नुहुन्थ्यो है गाइस। म जिस्काउनु गएँ, अब के भन्छ है, अँ 3 टाइम हो, 3। राम राम, हामी त एक टाइम खायौँ त यहाँ हाम्रो आपाहरू ए आमा 3 टाइम।
हजुर बाजे,
ठुलो छोरीको होइन
ल हेर्नु गाइज, ज्यान खै ज्यान,
छोरी होइन नातिनी, नातिनी।
किन
ए है, मेरो माइलो छोरो छ छोरी,
मैले अघि नै बोलाइसकेँ बाजेलाई। हाँ उतै तपाईँहरूको ज्यान खै ज्यान, तिनचोटि खाने ज्यान।
मेरो माइला छोरा छ छोरी।
राम राम राम, तिनजना दाजुभाइले त यहाँ अचम्मै गर्यो। यता हाम्रो बाजे
कहाँबाट बिहा गरेको?
हेर्नु न, हाम्रो बाजेहरू आपाहरूले हेर्नु न, यहाँ 3 टाइम खाइसक्नु भयो, ज्यान छैन, फेरि ज्यान छैन।
मलाई चिन्छ
यता हाम्रो आपा
है, बाजे त चिन्छ है। कहाँको म मेरो गाउँ
उल्लेरी हो कि कुल्लेरी? मैले होइन त्यही होइन बाजे, उल्लेरी हो कि उल्लेरी गरेको होइन?
फेरि उनले
बाजे कुल्लेको बाजे, मेजर बाजेको छोरा,
ल यता हाम्रो बाजे, hello hello guys, hello guys भनिदिनु न,
कुल्लेको मेजर बाजेको छोरा।
हेलो
गाइस भन्नु न, हेलो गाइस भन्नु,
गाइस, हेलो guys, guys, GUYS.
hello साथीहरू भन्नु। Yeah yeah yeah, I know I know, you know you know.
I know.
Okay guys, हाम्रो मैले My God फेरि बोलिदिनु त,
I can speak English.
के भनेको
मलाई आउन्न English,
आउँछ, you know.
यता यता हेरेर भन्दा, यता हेरेर, यहाँ हेरेर।
I don't know English.
I can speak English.
My God, यतिको ल तपाईँहरू साथीहरू इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने हाम्रो बाजेसँग सिक्न सक्नुहुन्छ। अझ GUYS guys रे। हाम्रो आपाहरूलाई देखेर म दङ परेँ साथीहरू।
GUYS. Guys. Three grandfather.
3 grandfathers, yes, 4 grandfathers.
With me four father. Four grand.
बेजार हुने न बेजार।
तपाईँले कतिचोटि खानुभयो बाजे खाजा?
Only one time.
1 time only. हाम्रो आपाले 2 time,
I go again. I go again.
आपा 2 टाइम, तर भातसँग 3 टाइम। यता आपा नि 2 टाइम, तर भातसँग 3।
Two 3 time.
I go again. Which class do you study?
+2 clear गरेर बसेको, अब अहिले नो स्टडी सिस्टडी।
Why?
धेरै पढ्नुहुन्न क्या गुरुङ मगरको छोरीहरू,
Why?
दिमाग खाइ।
मेरो छोरीले डिग्री गर्यो।
ये म हलन्दास, दिमाग छैन।
तिम्रो त फुपू पऱ्यो नि। मेरो छोरीले फुपू परेन
बाजेको छोरीले डिग्री गर्नुभयो रे, मेरो चाहिँ दिमाग छैन, त्यही भएर म चाहिँ +2 क्लियर मात्र हो।
होइन, फुपू भएन है। मेरो छोरीले त फुपू भयो नि।
फेरि थप्ने आपा।
बाजेको नाति, बाजेको नाति।
ल हाम्रो बाजेले खतरा इङ्ग्लिस बोल्नु हुँदो रहेछ
मेजरको छोरा है म फेरि
गाइस। ल मेजरको छोरा
सिपाही हो, तर मेजरको छोरा।
सिपाही होस् त क्या हुआ, पल्टने लाउरे।
I'm a rifleman, you know, सिपाही.
yeah yeah
गोर्खा पल्टनको भन,
But I'm the son of Subedar Major
yeah yeah, कुन कुन पल्टनको?
Gorkha Paltan.
of 35 years.
Gorkha Paltan, third 5 year
He is 35 year.
Indian होइन बाजे नि?
I am from 35 year, he is from second five.
I am second 5 year.
क्या के भन्थ्यो मैले, इन्डियन हो बाजे नि?
Oh, yeah, Indian Army.
Indian Army.
Third 5 हो, हाम्रो ससुराको पल्टनको हो।
Yeah, he is second five.
ल guys,
With your father-in-law. What is his name?
यो
Nanda Gurung, Nanda Gurung.
Huh?
त सुन्दा
Nanda Gurung.
या ल हेर उठेर, ल हेर, ल हेर के भएको मान्छेहरू।
कसो ससुरा 35 year.
होइन, इङ्ग्लिसमा बोलेको दङ्ग।
ल I don't know English guys, मलाई इङ्ग्लिस बोल्न आउँदैन, बाजेलाई खर्रै आउने रहेछ। ल
हो, बाजे झन् he is better than me.
या या
हो,
ढेँडो खाने कुरा गर्न हुन्न, आफ्नो कुरा गर्ने हो।
he is better than me.
यहाँ ढेँडो त सेरो यहाँ।
होइन, त्यो त एउटा ऊ मात्रै हो, होइन बाबा, त्यो त कुरो त गर्नुहुन्न, तर उसलाई बाजेहरू नै कडा रहेछ भन्ने कि।
या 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 बाजेहरू कडाको नि कडा हुने आएर त नातिनीहरूले एकचोटि मात्र खान्छन्, बाजेहरूले तिनचोटि खान्छन्।
Yeah, listen, listen.
तिम्रो
ल
I've been 6 years with the U.S. Navy in Bahrain.
मलाई बाजे इङ्ग्लिस बोल्न आउन्न कि, नेपालीमा बोल्नु हिन्दीमा बोल्नु।
US. Gurung कुरा भन्छ।
तमुगिर विद्या बोलु तमुगिर मिस्या
तमुरी
क्यास छ, क्यास हो छ ता बात के
ए अब यो हाम्रो
तमुगिर विदो
अब कहाँ पुग्यो बाबु?
म लमजुङ।
लमजुङ के त नाम?
स्नेहा।
होइन होइन, उसको
बुढाको
ससुराको
नन्द।
नायब सुबेदार न
खै थाहा भएन मलाई, होइन खै थाहा भएन मलाई केही नि,
35 इयरको टेकुवा फुली लाग्यो होइन, नन्दजङ गुरुङ।
खै थाहा भएन, होइन होला, होइन होला।
होइन क्या, हवलदार पेन्सन आएको, हवलदार पेन्सन आएको।
नन्द
तपाईँ हुँदाखेरि भर्ती भएको होइन, पछि आएको।
ल गाइज हाम्रो यहाँ बाजेको ए मेरो ससुरा बाबाको कुरा हुँदैछ फेरि।
तपाईँ पल्टनी हुँदै भर्ती भएको क्या।
ल हाम्रो मामा हजुरको पल्टनको।
पाउनु होला
होइन,
हाम्रो यहाँ बाजेहरू यस्तो कडा कडा हुनुहुन्छ कि कडाको नि कडा।
भन्दा
बाजे he Subedar, you know two star
yes Subedar I know.
सुबेदार मेजर पनि हो अझै, सुबेदार मेजर त होइन, सुबेदार
soldier, Subedar
ल खै अब के मेजर हुन्छ साथीहरू,
मेजर,
भनेर सुबेदार
सुबेदार
अब आफै आफै जानु।
मेजरको नाति I am also Subedar major.
ल तपाईँहरूलाई देखाइदिन्छु सुबेदार मेजर को को हुनुहुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु सुबेदार मेजर।
सुबेदार मेजरको नाति हो,
Subedar major मेजरको नाति।
यो आपाहरू बोल्न पाएन एकैचोटि बोल्छ के। ल सुबेदार मेजर हाम्रो आपा,
नाति
ओके,
उहाँ चाहिँ मेरो आपा हो, मेरो बाबाको बाबा, जेठा, माइला, कान्छा। अनि यता चाहिँ हाम्रो अर्को बाजे।
फुल्लेको है।
यता सुन्न,
के भन्नुभएको अरे अघि तपाईँले? मेजरको छोरा भन्नुभएको होइन?
मेजर हर्कबहादुर
कुदुलेको मेजरको छोरा मसिना आपा, मसिना बाजे,
I know I know. ल यति नै हो।
छोराको छोरी होइन,
आपा होइन बाजेको।
आफू छोराको छोरी आमाको माइत हो।
गाइस या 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 Fuck him.
तिम्रो छोराको भन्ने फेरि।
उसको बाबा पनि 35 हो।
कसको भनेको अहिले बल्ल थाहा पाउनु भयो।
ल ल
हाम्रो बाजेले युट्युबमा स्नेहा भन्ने आउने तिमी हो रे बल्ल। यो पनि हेर्नु है, यता हेर्नु, यो भ्लग भोलि आउँछ, हेर्नु ल।
ल ल
के अरे मेरो नाम?
स्नेह गुरुङ
यस, यतिको चाहिँ हुने पऱ्यो है साथीहरू।
बाजेबाट बाजे
बाजापाटन कतानिर भने नि, कता भनौँ भाइ, बाजापाटन र मियापाटनतिर हो कि बिचमा।
म त वाकिङ गरेर
ए ल ल है बाजे, यो भिडियो भोलि आउँछ।
अमरसिंह बस्छ
ल बल्ल बाजेले चिन्नुभयो, सानोतिनो युट्युबर हो नि त।
आफ्नो ज्वाइँ कता कता।
ल बाई बाई, टाटा गर्नु न। ल टाटा टाटा गाइस। बजे हामी त गयौँ है, bye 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 आथे, बाई बजेहरू बाई। गाइज म के हाम्रो आपाहरूको दिमाग खान गएको, मेरै दिमाग खाएर हैरान पाऱ्यो भाइ, टाउको दुखेर
जो टाउको दुखाइदियो, के खाइदियो?
टाउको दुखाइदियो नि। एक घन्टा बोल्ला बोलेको बोले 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 तिन चारजना फेरि नि ए टाउको फुट्ला जस्तो भइसक्यो साथीहरू मेरो त।
चारवटा बाले तिनवटा एउटा अर्को
अँ एकैचोटि नै होइन फेरि चारजना एकैचोटि। ओ गाइज म खासमा जिस्काउन गएको हो, उल्टै मेरो दिमाग रन्काएर पठाइदियो मलाई।
के भन्छ? तिम्रो आपाले झन् धेरै हो।
बोलेको बोले बोलेको बोले बोलेको बोले गाइज मेरो दिमाग खा।
पल्टनको कुरा गर भन्न खोज्छ नि तिम्रो आपालाई।
हाम्रो आपाहरू फेरि पल्टनको कुरा बाहेक अरू केही पनि आउन्न,
त्यही हो, जो देखे नि कति उ र के है।
अनि फेरि एउटै कुरा हजारचोटि हो भने म त भयो भयो कति बोल्यो तपाईँहरू भनेर आइदिएँ, अनि उनीहरू गयो अनि आनन्द भयो। अब हामी पनि जान्छौँ हो कि साथीहरू।
फर्केर आउला थाहा पारेर
भरे आपाले हेऱ्यो नि, हेर्नु हेर्नु तपाईँहरूले मेरो दिमाग खाएको त हो। झन् उल्टै म जिस्काउन गएको, तर के गर्नु मलाई उल्टै दिमाग खाएर पठाइदिनु भयो। एउटाले भन्छ एउटा पल्टनको कुरा गर्छ, फेरि अर्कोले ए यो पल्टनको यो गुरुङ हो भन्छ, फेरि होइन कि त्यहाँ गुरुङ होइन भन्छु, फेरि अर्कोले यही हो म भन्छ सिनियर हो भन्छ, एकजनाले फेरि त्यो वाला होइन के अर्कै हो जुनियरवाला भन्छ। ए दिमाग खराब।
त्यही
त्यही नै हो गाइस, के गर्नु हाम्रो आपाहरू लास्टै कडा हुनुहुन्छ, त्यही भएर त तिनचोटि खानुभयो, सकेकै हो।
एउटा लाउरे अनि तिनवटाले पल्टनको कुरा गरेर खाइदियो तिमीलाई।
फेरि तिनवटा मात्रै होइन, अर्को बाजे पनि कुल्लेको बाजे के बाजेले नि हेर्नु हुँदैछ युट्युबमा स्नेहा आउने भने तिमी हो भन्छ लास्टमा त बल्ल।
अर्को बाजे पनि मसिनो मामा।
म चाहिँ अहिले यहाँ माथि अघि खिच्नु पाएको थिएन, अनि म चाहिँ खिच्न जानु लाग्यो, अनि फेरि अहिले रुनु भयो, अनि रुँदाखेरि त मैले भिडियो खिच्दा त अलि नराम्रो हुन्छ नि त, त्यही भएर म यहाँ सकेँ होइन। यता हाम्रो चो र म आएको हो दुईजना मिलेर, तर सकिएन भिडियो खिच्न, अलिक गाह्रो नै भयो।
अब उताको ढोकाबाट खिच्छु है साथीहरू। मैले चाहिँ ट्याक्क जग्गे उठाउने बेलामा बल्ल खिचेको थिएँ, अगाडि चाहिँ मैले खिच्नु पाएको थिएन, अनि बल्ल बल्ल खिचेको त्यो पनि। अनि मैले चाहिँ बल्ल बल्ल यो जग्गे उठाइसकेपछि खिचेको क्या है, अगाडि नै खिच्नु पर्ने हो खासमा, तर अब त्यस्तो त्यस्तो नै भयो। बिहान चाहिँ यति धेरै प्याक थियो, अनि अहिले बल्ल अलि मान्छेहरू कम हुने बेलामा चाहिँ म खिचेको हो। अब हाम्रो यस्तै हो, तपाईँहरूकोतिर चाहिँ अब त्यो के कस्तो हुन्छ भने कुनै ठाउँमा चाहिँ नाच्ने यताउता गर्ने रहेछ, चेलीबेटीहरू नाच्ने यताउता गर्छ नि त, तर हाम्रोतिर चाहिँ छैन कि है, छैन होला है। मैले चाहिँ अब आफ्नो भेगतिर छुट्टै छुट्टै हुँदो रहेछ कि, हाम्रोतिर चाहिँ हुँदैन यस्तो। अर्गुम भनेपछि अब रुनी यताउता मात्र हो, खासमा त रुन त हुन्थेन, तर पनि अब मनले मान्दैन नि त, त्यही भएर हाम्रोतिर चाहिँ त्यति साह्रो केही पनि हुँदैन, लामाले गर्ने हो। अनि यताउता खै राम्रोसँग अझै पनि मलाई थाहा छैन, तर जे होस् अब मैले चाहिँ यो भिडियो थोरै मात्र खिचेँ। हाम्रो बाजेको चाहिँ स्वर्गमा बास होस् भन्न चाहन्छु मैले चाहिँ। अनि यति नै हो। अब चाहिँ हामी तल जान्छौँ फेरि है, जमाइ चौक तल गरम भयो, पानी पर्न लागिसक्यो साथीहरू भर्खर भर्खर यहाँ। अब गाइस अब चिया खानु लागेको हामी, मान्छेहरूले अब केही नहुने कि यिनीहरूले डराउँदो रहेछ के म त यो सही लास्टै डराउँदो रहेछ, केही नहुन्न के। अब हामी चिया खाने मात्र हो, खाजा खाँदैनौँ किनकि हाम्रो पेट लास्टै गडबडी भइसक्यो।
अनि खाजा खान्न खाजा त्यो मात्र लिएर हिँड्ने हो।
ए चिया खानाले खाजा खायो भने मेरो पेटै हुन्छ, किनकि मैले अघि हाम्रो आपाहरूलाई तिनचोटि खायो भन्ने थिएँ, फेरि मेरो नि पेटै हुन्छ। सो गाइज अहिले चाहिँ फेरि पानी परिसक्यो, मलाई एकदम रिस उठ्यो यहाँ फोटो पनि राम्रो आएन, भिडियो पनि राम्रो आएन। म मान्छे त्यस्तो हो कि के हो के हो, यहाँ फुपूले नि खिच्नु जानेन मलाई, झलाउनु थम्बनेल खिचौँ भनेको के भयो के भयो, मलाई रिस उठिसक्यो। मलाई कहिल्यै पाउँदिनँ कि आफ्नो आफ्नो त्यही भएर मलाई फोटो खिच्न मन लाग्दैन, मलाई रिस उठ्छ फोटो खिच्न भनेपछि। भिडियो त जस्तो तस्तो बनाइन्छ नि त, तर हिँड्ने झन् कस्तो राम्रो थियो कि यो घाँसमा अनि बनाऊँ भनेको के हो के भयो। अब चाहिँ हामी सही सही गर्नु सबै गइसक्यो कि हामी मात्र हो, सबैभन्दा नि अब उहाँ यता मामा घरतिरको चाहिँ जो गइसक्नु भयो, अनि हामी मात्र हो। अब सही सही गर्नुपर्छ, त्यही नै हो गाइस। कति कालो आएको पनि क्या, अब त राम्रो आउनु पर्ने हो त स्याउलाउने। सो गाइस अब चाहिँ सही सही गर्ने, अब हाम्रो चाहिँ यो भ्याइसकेको छ, यो चाहिँ लास्ट अन्तिम अन्तिम हो, यता लामा गुरुहरू हुनुहुन्छ। ल हामी चाहिँ अब यता जान्छौँ। के भयो के भयो, एकदम झ्याउ लागिसक्यो साथीहरू मलाई। यो चाहिँ अब भ्याउन लागिसक्यो, अनि यो चाहिँ आँस्यो फुकाएको अरे।
मान्छे आएको आइ भयो, अब के गर्नु, यस्तै छ। तपाईँहरूकोतिर कस्तो हुन्छ के हुन्छ, यो त एउटै हुन्छ होला सायद।
बहिनी ज्वाइँ छोरी ज्वाइँहरूलाई उकाउने काम यो कार्यक्रम सकिएको छ।
अब चाहिँ समाप्त भयो अर्घुम चाहिँ हाम्रो।
अब फेरि भान्जीहरूलाई उकाउने।
यो ठुलो मामाको नातिनी हौ म, हाम ठुलो मामा।
पक्ने।
परिहाल्यो, पक्नु न। हेलमेट मलाई दिए हुन्थ्यो।
साथीहरू अहिले चाहिँ हल्का भने घाम लाहा, उता त पानी परिरह कत्रो ठुलो, अनि यहाँ चाहिँ घाम लागिरह। अनि हाम्रो चाहिँ भर्खरै सही सही पनि गरिसक्यो नि त। अनि आजको भिडियो तपाईँहरूलाई मैले फुल हाम्रो कल्चर सबै देखाउने भन्थेँ, तर यस्तो भयो कि अब यहाँ चाहिँ आज एक दिनै हर्गुम मात्र हो नि त। अनि मामा घरतिरको माइततिरको यताउता गरेर खासै अब सबैलाई चिनजान नि भएन त्यति साह्रो। अनि हाम्रो भिडियोहरू पनि खिच्ने केही उसै भएन कि। सो त्यही भएर आजको भिडियो चाहिँ के कस्तो भयो मलाई पनि थाहा छैन, जेपिटी भिडियो जस्तो भयो। थोरै थोरै मात्र हाल्छु म यो हाम्रो अर्गुमको, नत्र भए हामीको गफ गाफ यताउता मात्र गर्छु। भिडियो अन्तिमसँग हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। के कसो भयो I don't know. आजको भ्लग मैले चाहिँ खासमा कस्तो भने गाउँतिर भएको भए मैले सबै खिच्न पाउँथेँ होला। गाउँतिर त रमाइलो हुन्छ नि त, जसले भने रमाइलो भन्दा नि अब गाउँतिर चाहिँ छुट्टै उस हुन्छ कि यो सहरमा भन्दा पनि। अनि त्यही नै हो। के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्नु होला। अनि तपाईँहरूकोतिर कस्तो छ के छ। हामीले चाहिँ यो मेरो आज अर्गुमको भ्लग भने, तर अर्गुमको जस्तो भ्लगै भएन, हाम्रो आफ्नै रमाइलो खानपिन मात्र यताउता मात्र भयो, अरू केही पनि भएन। यति भन्दै ल आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। Bye bye bye. टल्क्यो कि है डेन्जरै। Bye guys.